किचकण्डीले मोहनी लगाएका कथाहरू त हामीले धेरै सुनेका छौँ, तर किचकण्डीलाई नै मोहनी लागेको कथा कहिले सुन्नुभएको छ? हो, किचकण्डीलाई नै मोहनी। यो कथा एउटा किचकण्डीको हो जो एक व्यक्तिको पछि नै परेकी थिए। त्यति मात्र होइन, त्यो किचकण्डी त्यस व्यक्तिसँग मनका धेरै कुरा पनि गर्थे। यहाँसम्म कि उसले खुलेरै भनिसकेकी थिए कि उसलाई त्यस व्यक्तिसँग प्रेम भइसकेको छ र ऊ सधैँको लागि उसकै भएर बाँच्न चाहन्छे। तर के त्यो किचकण्डीले साँच्चै त्यस व्यक्तिलाई आफ्नो बनाउन सके त? यो कथाले त्यही रहस्यको पर्दा खोल्नेछ र एउटा किचकण्डीको प्रेम, उसको तृष्णा र चाहनालाई उजागर गर्नेछ। नमस्कार सबैजनालाई, मेरो नाम हो स्वर र स्वागत छ तपाईहरूलाई फोकटेल्स इन नेपालीको एक अर्को भिडियोमा, जहाँ म सुनाउँछु तन्त्र मन्त्र, भूत प्रेत र अलौकिक तथा पारलौकिक शक्तिहरूको बारेमा रोचक र रमाइला कथाहरू। त्यसैले कृपया यो च्यानललाई सब्स्क्राइब गरिदिनुहोला र पछि आउने कथाहरू पनि नछुटाई सुनिदिनुहोला। आजको यो कथा हामीलाई हाम्रो एक सब्स्क्राइबर पोषण जीले पठाउनु भएको छ र अबको कथा सुनौ उहाँकै शब्दमा। मेरो नाम पोषण र म यहाँ स्पष्ट गरिदिन्छु कि यो कथा मैले स्वयं त्यसै व्यक्तिबाट सुनेको हुँ जसको पछि त्यो किचकण्डी प्रेममा परेकी थिए। एक दिनको कुरा हो, म त्यस व्यक्तिसँग बसेको थिएँ। म भूतप्रेतका विषयमा जान्न अत्यन्त उत्सुक थिएँ। त्यसै बेला उसले मलाई यो कथा सुनाएको थियो र अब तपाईँहरू पनि सुन्नुहोस् र अनुभूति लिनुहोला। यो कथा आजभन्दा करिब 20-25 वर्ष अघिको हो। त्यो समय गाउँ वरिपरि बाक्ला रुख बिरुवा र झाडीहरू प्रशस्त हुन्थे। ठाउँ ठाउँमा बाँसको बगैँचा यानि बाँसबारी र आँप लगायत विभिन्न फलफुलका बगैँचा फैलिएका हुन्थे। गाउँ बाहिर निस्किन कच्चा गोरेटो बाटाहरू थिए, जुन मुन्ज जस्ता वनस्पतिले चारैतिरबाट घेरिएका हुन्थे। त्यस्तो समयमा भूतप्रेत र किचकण्डीहरूको निकै दबदबा थियो। मानिसहरूले ती आत्माहरूका डरलाग्दा अनुभवहरू भोग्ने गर्थे। यहाँसम्म कि रौँ नै ठाडो पारिदिने ती आत्माहरूका काम वा तिनीहरूको बसोबास गर्ने स्थानका आधारमा उनीहरूको नाम समेत राखेका थिए। जस्तै बेलको रुखमा बस्ने किचकण्डी, ठुलो बारीको भूत, बाँसबारीको किचकण्डी, रगत पिउने किचकण्डी, नहर डुबनी किचकण्डी र प्यासी मरनी किचकण्डी आदि। अब म तपाईहरूलाई त्यही किचकण्डीसँग परिचय गराउन चाहन्छु जो एउटा आँपको बगैँचाको कुनामा रहेको बाँसको कोठीमा बस्थे। यहाँ कोठी भन्नाले एउटै ठाउँमा आसपासमा टाँसिएर उम्रिएका धेरै बाँसहरूको समूहलाई बुझिन्छ। यो कथा जुन समयको हो त्यति बेला बहिरो बाजे दुरुस्त र जवान थिए। डन्डी बियो र कबड्डी जस्ता खेलकुदमा उनी बढाइ चढाइ भाग लिने गर्थे र प्राय सधैँ जित्ने हात पार्थे। कबड्डी खेल्दा त तीन चार जनाले समातेर राखे पनि सबैलाई तान्दै सास फेर्न नछोडी बहिरो बाजे लाइन छोइहाल्थे। बहिरो बाजेको घरबाट करिब 200 मिटरको दूरीमा उनीहरूको आफ्नै आँपको बगैँचा थियो। त्यस बगैँचामा करिब 15-16वटा आँपका रुखहरू थिए र बगैँचाको एउटा कुनामा एउटा बाँसबारी पनि थियो, जहाँ बाँसका तीन चारवटा कोठीहरू थिए। त्यसबेला आँपको मौसम चलिरहेको थियो। बगैँचामा हरेक रुखका हाँगाहरूमा आँपहरू लटरिएका थिए। दिनको समयमा बहिरो बाजेको घरको कुनै सदस्यले दिनभर आँपको पहरा दिन्थ्यो, तर रातको पहराको जिम्मेवारी बहिरो बाजेकै काँधमा थियो। रात पर्नसाथ खानापिना गरेर बहिरो बाजे आफ्नो ओछ्यान र बाँसको एउटा खटिया खाट उठाउँथे र सुत्नका लागि आँपको बगैँचातिर लाग्थे। एक रातको कुरा हो, बहिरो बाजे बगैँचामा आफ्नो बाँसको खटिया मुनि सुतिरहेका थिए। त्यत्तिकैमा उनलाई बाँसबारीतर्फ केही आवाज सुनाइदियो। बहिरो बाजे त जागा भए, तर खटियामै पल्टेको अवस्थामा नै आफ्नो दृष्टि बाँसबारीतर्फ घुमाए। तब उनले बाँसबारीका केही बाँसहरू हल्लिरहेका देखे। हावा त चलेको थिएन, त्यसैले उनलाई लाग्यो सायद कुनै जनावर बाँसहरूभित्र पसेर आफ्नो शरीर घसिरहेको होला र त्यसै कारण बाँसहरू हल्लिरहेका होलान्।
त्यसपछि बहिरो बाजे खटियामै उठेर बसे र आफ्नो लट्ठी दह्रो गरी समाए। तर बहिरो बाजे केही बोल्न नपाउँदै उनले बाँसबारीभित्रबाट एउटा स्त्री आकृति बाहिर निस्किँदै गरेको देखे। त्यो स्त्रीलाई देख्ने बित्तिकै बहिरो बाजेको त सास तीव्र गतिमा पो चल्न थाल्यो। उनले मनमा नै सोच्न थाले, यति रातिको समयमा कुनै स्त्री यस बाँसबारीमा के गरिरहेकी छे? अवश्य पनि केही न केही त गडबड छ। उनी अझै सोचमै चुबिरहेका थिए कि त्यत्तिकैमा त्यो स्त्री उनीतिर आइन् र केही दूरीमा आएर उभिन्। बहिरो बाजे पूर्ण रूपमा स्तब्ध भए। उनको मुखबाट आवाज समेत निस्किन सकेन। तर जति सक्दो साहस जुटाएर उनले सोधे, तिमी को हौ र यति राति यहाँ किन आएकी छौ? बहिरो बाजेको कुरा सुन्ने बित्तिकै त्यो स्त्री डरलाग्दो तरिकाले ठूलो स्वरमा हाँस्न थाली र भनी, म एक स्त्री हुँ र यही बाँसबारीमा बस्छु। धेरै दिनदेखि तिमीलाई यहाँ सुतिरहेकी देखेकी छु। बिस्तारै मलाई तिमीसँग प्रेम हुन थाल्यो। म सधैँको लागि तिम्रै भएर बस्न चाहन्छु। के तिमी मलाई अपनाउँछौ? त्यो कुरा सुन्ने बित्तिकै बहिरो बाजेलाई त बुझ्न समय लागेन कि यो त त्यही किचकन्डी हो जसको बारेमा गाउँका मानिसहरूले बताउने गर्थे। भनिन्थ्यो कि धेरै वर्ष अघि यो बगैँचामा एउटा घुमन्ते जादुगर परिवार आएर करिब 3-4 महिना बसेको थियो। एक दिन केही मानिसहरूले सोही परिवारकी करिब 16-17 वर्षकी बालिकालाई यही बाँसबारीभित्र मृत अवस्थामा भेटेका थिए। त्यसपछि त्यो जादुगर परिवार आफ्नो सरसामान लिएर अचानक कतै गायब भएको थियो। भनिन्थ्यो ती बालिकाको घाँटी थिचेर हत्या गरिएको थियो र त्यही बालिका पछि गएर त्यो किचकन्डी बनेकी थिए। बहिरो बाजे बिस्तारै आफ्नो डरलाई नियन्त्रणमा ल्याउँदै थिए। उनले त्यस किचकन्डीलाई भने, तिमी त एक मृत आत्मा हौ अनि म जीवित मान्छे। भन त, म तिमीलाई कसरी आफ्नो बनाउन सक्छु? र बहिरो बाजेको मुखबाट यो कुरा सुन्ने बित्तिकै त्यो किचकन्डी अलि रिसाउँदै भनी, म केही जान्दिनँ। यदि तिमीले मलाई अस्वीकार गर्यौ भने म तिमीलाई मार्दिनेछु। जुनसुकै हालतमा पनि तिमीले मलाई स्वीकार गर्नै पर्छ। बहिरो बाजे त्यसपछि केही बोलेनन्, तर मनमा नै बिस्तारै हनुमान चालिसा जप्न थाले र उनले त्यस्तो गर्न साथ किचकन्डी बिस्तारै पछि हट्न थाली। तर जाँदै गर्दा उसले चेतावनी दिँदै गई कि जुनसुकै अवस्थामा पनि बहिरो बाजेले उनलाई स्वीकार गर्नै पर्छ। त्यस घटनापछि बहिरो बाजेको निन्द्रा पूर्ण रूपमा हरायो र उनी आफ्नो बाँसको खटिया उठाएर तुरुन्त आफ्नो घर फर्किए। अर्को रात बहिरो बाजेले बगैँचामा नसुत्ने बहाना बनाए र आफ्नो घर बाहिरै ढोकामै सुत्न थाले। तर रातको बीचमा अचानक उनको निन्द्रा खुल्यो। आँखा खोल्दा उनले के देखे भने उनीसँगै कुनै स्त्री सुतेकी थिए। बहिरो बाजे छस्किएर तुरुन्त उठे र सोधे, तिमी को हौ? तब त्यो स्त्रीले फेरि डरलाग्दो हाँसो हाँस्दै भनी, म त्यही रातकी केटी हुँ। तिमी मबाट उम्किन सक्दैनौ र अब त तिमीले मलाई आफ्नो पनि बनाइसकेका छौ। त्यसपछिका हरेक रात त्यो किचकन्डी बहिरो बाजेको नजिक आउन थाली। बहिरो बाजेले चाहेर पनि केही गर्न सकेनन् र यसरी 15-20 दिन बिते। अब बहिरो बाजेमा पहिलेको जस्तो बलशक्ति रहेन। उनी अत्यन्त कमजोर भइसकेका थिए। उनका घर परिवारहरूले पनि बुझ्न सकेनन् कि आखिर उनलाई के भएको हो। यति बलियो र हत्ताकट्टा मान्छे अचानक कसरी यति कमजोर भयो? घर परिवारवालाहरूले बहिरो बाजेलाई धेरै पटक सोधे, तर उनले लोकलाजको डरले केही पनि बताएनन्। धेरै डाक्टरहरूलाई पनि देखाइयो, तर बहिरो बाजेको अवस्थामा कुनै सुधार देखिएन। एक दिन गाउँमा नौटङ्की आएको थियो। बहिरो बाजे आफ्ना साथीहरूसँग नाच हेर्न गएका थिए। जहाँ नाच भइरहेको थियो त्यही एउटा पानको पसल पनि लागेको थियो।
बहिरो बाजेले त्यहाँबाट पान बनाएर खाए र पसलेलाई थप दुईवटा बिडा पान बनाएर बाँधिदिन भने। पानवालाले दुई बिडा पान बनाएर कागजमा बेरेर बहिरो बाजेलाई दिए। नाच हेरेर फर्किएपछि बहिरो बाजे घर आए। सुत्न अघि उनले एक बिडा पान निकालेर खाए र बाँकी एक बिडालाई जस्ताको त्यस्तै बेरेर खल्तीमा राखे। त्यस रात बहिरो बाजेसँग एउटा चमत्कार भयो र त्यो चमत्कार यही थियो कि त्यो किचकन्डी त्यस रात उनी कहाँ आइन। बिहान बहिरो बाजे उठ्दा निकै खुसी थिए। उनलाई लागिरहेको थियो कि सायद पान लिएर सुतेकै कारण त्यो किचकन्डी उनी कहाँ आउन सकिन। उनले आफूसँग राखेको दोस्रो बिडा पान खाएनन् र दोस्रो रात पनि त्यही खल्तीमै राखेर सुत्न गए। त्यो रात किचकन्डी त आइन, तर बहिरो बाजेको खटियाबाट केही दूरीमा उभिएर चिच्याउन थाली। बहिरो बाजेको निन्द्रा खुल्यो र उनी उठेर बसे। तब त्यो किचकन्डीले रिसाउँदै भनी, तिम्रो खल्तीमा पान बेरेको जुन कागज छ त्यो निकालेर फ्याँकिदेऊ। तर बहिरो बाजेले त्यो गर्न अस्वीकार गरे। धेरै प्रयास गर्दा पनि जब किचकन्डी आफ्नो उद्देश्यमा सफल हुन सकिन, तब ऊ रोइरहेकी अवस्थामा बाँसबारीतर्फ फर्की। अब बहिरो बाजेलाई निन्द्रा लागेन। उनले तुरुन्त टर्च बालेर पान बेरेको त्यो कागज ध्यान दिएर हेर्न थाले र त्यो देखेर उनी अत्यन्त अचम्मित भए। पान बेरेको कागज वास्तवमा कुनै पत्रिकाको टुक्रा रहेछ र त्यसमा हनुमान यन्त्र बनेको थियो। अब बहिरो बाजेले बुझिसकेका थिए कि उनी जतातिर जान्थे त्यो किचकन्डीलाई सधैँ रोइरहेकै अवस्थामा नै भेट्थे। त्यो किचकन्डी बहिरो बाजेसँग आफ्नो प्रेमको भिख माग्दै गिडगिडाइरहन्थे। पानको कारणले त होइन, बरु हनुमानजीको कृपाले नै उनी त्यस दुष्ट किचकन्डीबाट मुक्त भएका थिए। अर्को दिन नुहाई धुवाई गरेर बहिरो बाजे मन्दिर गए। त्यहाँबाट उनले हनुमानजीको एउटा लकेट किने र घाँटीमा धारण गरे। यति मात्र नभई अब राति सुत्ने बेलामा पनि उनी सधैँ हनुमान चालिसाको पाठ गर्न थाले र हनुमान चालिसालाई टाउको छेउमै राखेर सुत्थे। त्यसपछि बहिरो बाजे फेरि पूर्ण रूपमा भलाचङ्गा भए र उनी फेरि आँपको बगैँचामा सुत्न पनि थालेका थिए। तर उनी जब जब एक्लै सुनसानमा त्यो बाँसबारीको छेउमा पुग्थे, तब उनलाई एक स्त्रीको रुदन सुनाइदिन्थ्यो। सायद आफ्नो प्रेम पाउन नसकेर त्यो किचकन्डी विरहको आँसु बगाउँथे। यो थियो प्रेममा पागल किचकन्डीको पहिलो कथा। अब बढौँ आजको हाम्रो दोस्रो कथातर्फ। अघिल्लो कथामा तपाईहरूले एक पागल प्रेमी किचकन्डीको बारेमा सुन्नुभएको थियो र त्यस कथामा कसरी त्यस प्रेमी किचकन्डीबाट पिछा छुट्यो भन्ने कुरा पनि थाहा पाउनु भएको थियो। अब जुन कथा म तपाईहरूलाई सुनाउन जाँदैछु त्यो एक यस्तो मानिसको कथा हो जसलाई के सुझ्यो कुन्नी, ऊ बिहे गर्नको लागि एउटै किचकन्डीकै पछि लाग्यो। उसले त्यो किचकन्डीलाई पाउन धेरै किसिमका उपायहरू अपनायो, तर के ऊ सफल भयो त? के त्यो किचकन्डी उसँग विवाह गर्न तयार भयो त? आउनुहोस् यस रहस्यको पर्दा उठाउँ। यो घटना करिब 13-14 वर्ष अघिको हो। म र मेरा साथीहरूको अनुसार यो कुरा पूर्ण रूपमा सत्य हो। यति मात्र होइन, मेरा साथीहरू बाहेक अरू धेरै मानिसहरूले पनि यस घटनालाई बनावटी नभई साँचो मान्छन्। कतिपय मानिसहरूको त यहाँसम्मको भनाइ छ कि मेरो साथी र किचकन्या बीचको जे जस्ता रोमाञ्चक कहानीहरू भइरहेका थिए तिनका साक्षी उनीहरू स्वयं हुन्, किनकि ती सबै कुरा उनीहरूले आफ्नै कानले सुनेका थिए। त्यसैले अब तपाईहरूको समय खेर नफाल्दै मैले मेरो साथी रमेशको मुखबाट सुनेको यो घटना तपाईहरूलाई सुनाउन चाहन्छु। त्यो बेला रमेशको उमेर करिब 22-23 वर्षको थियो। तपाईहरूलाई त थाहा नै छ, गाउँघरमा यस उमेरसम्म आइपुग्दा मानिसहरू बच्चाका बुवा बनिसक्छन्, अर्थात् वैवाहिक जीवनमा त बाँधिएकै हुन्छन्। रमेशको पनि विवाह भएको करिब 4-5 वर्ष भइसकेको थियो। त्यो समयमा रमेश घरमै बसेर आफ्नो एमए को पढाइ पुरा गरिरहेको थियो। यो घटना घट्दाखेरि रमेश करिब 20-25 दिनकी एउटी सानी छोरीको बुबा बनिसकेको थियो। यहाँ एउटा कुरा म तपाईहरूलाई बताइदिउँ कि रमेशकी श्रीमती अत्यन्तै निडर स्वभावकी महिला थिइन्। यो कुरा बताउनु आवश्यक छ किनकि कथाको सुरुवातमा उनको यही निडरताले महत्त्वपूर्ण भूमिका खेल्छ। अब कथातिर अघि बढौँ। एक दिनको कुरा हो, रमेशकी श्रीमतीले आफ्नो निडरताको पहिचान दिइन्। उनले आफ्नी सानी छोरी, जसको उमेर 1 महिनाभन्दा पनि कम थियो, र रमेशलाई ओछ्यानमै सुतिरहेको अवस्थामा छोडेर बिहान 4 बजे नै उठिन्। आजभोलि त गाउँमा पनि दिसापिसाबको लागि घरमै शौचालय बन्न थालेका छन्, तर केही वर्ष अघिसम्म प्राय घरका महिलाहरूलाई नित्य कर्मको लागि बाहिरै जानु पर्थ्यो। सबै महिला नभए पनि कम्तीमा दुई चारजना सँगै घरबाट निस्किने गर्थे। यी महिलाहरू प्राय सबै मानिसहरू उठ्नु अघि नै ब्रह्म मुहुर्तमै उठेर खेततिर जान्थे। यो पहिलोचोटि थिएन कि रमेशकी श्रीमती 4 बजे उठेकी थिइन्। उनी त दैनिक रूपमा 4 बजे नै उठ्थिन्। तर निडरताको कुरा यसकारण उठेको हो कि अरू दिनहरू जस्तै उनले घरकी कुनै महिला सदस्यलाई उठाइनन् र एक्लै दिशा मैदानका लागि घरबाट बाहिर निस्किन्। भनिन्छ कि गाउँघरमा जुन महिला सुत्केरी भएकी छे र जसको बच्चा 6 महिना पुगेको हुँदैन, मान्यता छ कि त्यस्ता महिलामाथि भूतप्रेतको छाया छिट्टै पर्छ वा भूतप्रेतहरूले त्यस्ता महिलाहरूलाई चाँडै आफ्नो चपेटामा लिन्छन्। त्यसैले सुत्केरी महिला बस्ने घरमा आगो बालेर राख्ने वा उनीहरूको सिरानमुनि चक्कु जस्ता फलामका वस्तु राख्ने चलन छ। जे होस्, रमेशकी श्रीमतीले निडरताको पहिचान दिइन् र त्यो निडरता नै अन्तत उनकै लागि भारी साबित भयो। उनी बिहान एक्लै घरबाट धेरै टाढा खेततिर पुगिन्। त्यही समयमा बेलको रुखमा बस्ने एउटी किचकन्डी त्यता डुलिरहेकी थिए र नचाहँदा नचाहँदै पनि उसले रमेशकी श्रीमतीमाथि आफ्नो डेरा जमाइदिई। फरक यति मात्र थियो कि सुरुमा उसले टाढा टाढैबाट रमेशकी श्रीमतीको पछ्याइ गरिरही, तर अन्तत उसले आफूलाई रोक्न सकिन र जस्तै नै रमेशकी श्रीमती आफ्नो घर आइपुगिन्, ऊ उनीमाथि चढिहाली। रमेश पनि करिब 5 बजे उठ्यो र भैँसीहरूलाई घाँस दिन घर बाहिर निस्कियो। तर जब ऊ घरभित्र फर्केर आयो, उसले आफ्नी श्रीमतीको व्यवहारमा केही परिवर्तन देख्यो। उसले देख्यो कि उसकी छोरी रोइरहेकी थिए, तर उसकी श्रीमती भने ओछ्यानमा आरामसँग बसेर खुट्टा फैलाउँदै केही गुनगुनाइरहेकी थिए। रमेशले एकपटक त रोइरहेकी छोरीलाई हेऱ्यो र अर्को पटक दाँत किट्दै निडर रूपमा ओछ्यानमा बसेकी आफ्नै श्रीमतीलाई। उसलाई निकै रिस उठ्यो र उसले छोरीलाई काखमा उठायो र श्रीमतीमाथि गर्जिँदै भन्यो, के भएको तिमीलाई? छोरी रोइरहेकी छ र तिमीलाई कुनै मतलब नै छैन। तर के देखियो भने रमेशकी श्रीमतीले उसको रिसाइलाई पूर्ण रूपमै व्यवस्था गरिन् र आफ्नै दुनियाँमा मग्न रहिन्। तर रमेशको रिस अझै बढ्नु अघि नै उसकी भाउजू त्यहाँ आइपुगिन् र उनले रमेशको काखबाट बच्ची लिएर उसलाई बाहिर जान भनिन्। त्यसपछि त रमेशको रिस झन चर्क्यो। उसले केही पनि बुझ्न सकेन। जुन श्रीमती ठुला मानिस घरभित्र पस्न साथ ओछ्यानबाट उठिहाल्थे, आज त्यही श्रीमती भाउजू आउँदा पनि ओछ्यानमा बसेर मुस्कुराइरहेकी थिए। तर रमेशले केही नबुझे पनि उसकी भाउजूले सबै कुरा बुझिसकेकी थिइन् र उनी हाँस्न थालिन्। रमेशलाई भाउजूको हाँसो मूर्खतापूर्ण लाग्यो। उसले भन्यो, होइन, तपाईँलाई के भएको हो? उसले यस्ता उल्टासुल्टा काम गरिरहेकी छ र तपाईँ हाँसिरहनु भएको छ। त्यसपछि रमेशको कुरा सुनेर भाउजूले मुस्कुराउँदै उसलाई जबरजस्ती बाहिर जान भनिन् र बाहिरबाट हजुरबुवालाई बोलाएर ल्याउन पनि भनिन्। त्यसपछि हजुरबुवालाई बोलाएर ल्याऊ भन्ने बित्तिकै रमेशलाई सबै कुरा बुझियो र ऊ बाहिर जानुको सट्टा आफ्नै श्रीमतीको छेउमै ओछ्यानमै गएर बस्यो। त्यतिन्जेलसम्म रमेशको घरको सबै महिला त्यहाँ भेला भइसकेका थिए। छिमेकी घरका केही पुरुष र महिलाहरू पनि आइपुगेका थिए। गाउँमा यस्ता कुरा फैलिन समय लाग्दैन र भूत प्रेतको कुरा भयो भने त झन हवाई जहाजको गतिमै खबर फैलिन्छ। त्यसपछि रमेशको कोठामा करिब 10-12 जना पुरुष महिलाहरूको भिड जम्मा भइसकेको थियो। रमेशले सबैलाई चेतावनी दिइसकेको थियो कि खेततिर गएका हजुरबुवाको कानसम्म यो कुरा पुग्नु हुँदैन। वास्तवमा ऊ आफैलाई सबैको नजरमा निकै बुद्धिमान र निडर देखाउन चाहन्थ्यो। त्यसपछि ऊ छाती फुलाएर आफ्नी श्रीमतीको अगाडि बस्यो र उसले प्रश्नहरूको वर्षा गर्न थाल्यो। रमेश, तिमी को हौ? श्रीमती केही नबोली मुस्कुराइरही। रमेश फेरि झाँक्री चाहिँ गर्जियो, मलाई सामान्य मानिस नठान, म तँलाई भस्म गरिदिन्छु। श्रीमती फेरि मुस्कुराइन् र यसपालि अलि तन्किँदै भनिन्, के चाहन्छौ तिमी? धेरै मानिसहरूको उपस्थितिले रमेश अलि घमण्डी स्वरमा बोल्यो, तिमी तिमी भनेर नबोल, सम्मानपूर्वक कुरा गर। म ब्राह्मण कुमार हुँ, त्यही माथि बजरङ्गबलीको भक्त। त्यो कुरा सुनेपछि किचकण्डीले ग्रसित श्रीमती अलि हडबडाउँदै बोली, म बेलको रुखमा बस्ने किचकण्डी हुँ। श्रीमतीको मुखबाट त्यति सुन्न साथ रमेश झन् जोसिएर आयो। उसलाई लाग्यो अब त ऊ साँच्चै उसलाई नियन्त्रणमा लिनेवालै थियो। वरिपरि उभिएका मानिसहरू कौतूहलपूर्वक रमेश र उसकी श्रीमतीको संवाद सुन्दै मनमनै रमाइरहेका थिए। रमेश फेरि बोल्यो, ए, तर तिमीले यसलाई किन समात्यौ? के तिमीलाई थाहा छैन यो ब्राह्मणकी बुहारी हो र नियमित पूजापाठ पनि गर्छे? किचकण्डीले उत्तर दिई, मैले जानजानी उसलाई समातेको होइन, उसलाई समात्नु मेरो बाध्यता बन्यो। ऊ यस्तो अवस्थामा एक्लै बाहिर किन निस्की? जे होस्, अब म जाँदैछु। म अब यहाँ धेरै बेर बस्न सक्दिनँ। त्यो सुनेर रमेशले भन्यो, किन? मसँग डराइस्? त्यसपछि फेरि उसकी श्रीमती मुस्कुराइन् र बोलिन्, तिमीबाट किन डराउनु? म त त्यसबाट डराइरहेको छु जो यो घरमाथि झुन्डिरहेको छ र मलाई जलाइरहेको छ। अब म त्यसको ताप सहन गर्न सक्दिनँ। वास्तवमा रमेशको घरको ठिक पछाडि एउटा पिपलको रुख थियो, जसलाई गाउँलेहरू बाँस्ते बाजे भन्थे। मान्यता थियो कि त्यस रुखमा कुनै राम्रो आत्मा बस्छ जसले सबैको सहायता गर्छ। कहिलेकाहीँ मानिसहरूले त्यस पिपल मुनि पानी पनि चढाउँथे र त्यही पिपलको रुखको एउटा हाँगा रमेशको घरको त्यही कोठामाथि झुन्डिरहन्थ्यो जहाँ उसकी श्रीमती बस्ती। किचकण्डीको कुरा सुनेर रमेश हाँस्यो र भन्यो, नजान, यहीँ बस। जसरी मेरो एउटा श्रीमती, तिमी पनि अर्को। रमेशको कुरा सुनेर किचकण्डी हाँसी र बोली, यो सम्भव छैन। तर तिमी मसँग बिहे किन गर्न चाहँदैनौ? रमेशले भन्यो, हेर, म एक गरिब ब्राह्मण हुँ, कमाइ धमाई केही खासै छैन। तिमी रह्यो भने केही धन दौलत त ल्याइरहन्छौ। त्यो सुनेर किचकण्डी बोली, तिमी धेरै चलाक रहेछौ। हो, हामीसँग धेरै शक्ति हुन्छ, तर त्यसमा हाम्रो केही बन्धन हुन्छ। यदि कुनै मानिसले त्यो शक्ति लिन खोज्यो भने हामी उसलाई नोक्सान पुर्याउँछौँ। र अर्को कुरा, त्यो शक्ति तिमीहरू जस्ता जीवित प्राणीहरूको लागि होइन। अब रमेश अलि शान्त हुँदै भन्यो, ठिक छ, कृपया एउटा कुरा भन, यी भूतप्रेत के हुन्? के तिमीले कहिले भगवान देखेकी छौ? वास्तवमा तिमीहरू को हौ? के तिमी पहिले पनि मानिस नै थियौ? तब रमेशको कुरा सुनेर किचकण्डी पनि शान्त थिए र त्यहाँ उपस्थित सबै मानिस पनि शान्त थिए, किनकि सबैलाई यी प्रश्नको उत्तर जान्ने उत्सुकता थियो। किचकण्डीले एक गहिरो सास फेरी र भन्न थाली, भगवान के हो मलाई थाहा छैन, तर हामीहरू जस्तै केही आत्माहरू पनि छन् जसबाट हामी अत्यन्तै डराउँछौँ र टाढै बस्न चाहन्छौँ। किन डराउँछौँ त्यो पनि मलाई थाहा छैन। हामी पूजापाठ गर्ने मानिसहरूको नजिक पनि जान मन पराउँदैनौँ, तन्त्र मन्त्रदेखि पनि डराउँछौँ। रमेशले फेरि सोध्यो, ल यो भन त, यसअघि तिमी को थियौ? तिम्रो घर कहाँ थियो? तिमी किचकण्डी कसरी बन्यौ? रमेशको कुरा नसुने गर्दै किचकण्डीले भनी, होइन होइन, अब म जाँदैछु। अब म यहाँ बस्न सक्दैन। उनीहरू आइरहेका छन्। यति भन्न साथ कोठामा कोही प्रवेश गर्यो र रमेशलाई कराउँदै भन्यो, रमेश, यो के भइरहेको छ? के यसलाई मजाक बनाइरहेको? रमेश केही बोल्न नपाउँदै उसले देख्यो उसकी श्रीमतीले झटपट साडीको घुम्टो आफ्नो टाउकोमा राखिन् र हडबडाउँदै ओछ्यानबाट ओर्लिन् अनि भुइँमा बसेर बिस्तारै मेरो छोरी मेरो छोरी भन्दै भाउजूको काखबाट बच्ची लिएर दुध खुवाउन थालिन्। रमेशले एक नजर हजुरबुवालाई हेऱ्यो र मनमनै बडबडायो, अहिले नै आउनु थियो तपाईँलाई पनि, सारा खेल नै बिगारिदिनु भयो। आधा घन्टा ढिलो आएको भए के बिग्रिन्थ्यो र? रमेशका हजुरबुबा जो एक विद्वान पण्डित थिए, सायद उनलाई देखेर नै किचकन्ड्या भागेकी थिए। यी थिए आजका हाम्रा कथाहरू। आशा छ तपाईँहरूलाई मन परे होलान्। यदि यी कथाहरू मन परे यो च्यानललाई सब्सक्राइब, यो भिडियोलाई लाइक र आफ्नो केही विचार भए कमेन्ट पनि गरिदिनु होला। र यदि तपाईँहरूसँग पनि आफ्नो कुनै कथा छ र त्यसलाई मेरो स्वर दिन चाहनुहुन्छ भने आफ्नो कथा मलाई www.folktalesinnepali@gmail.com मा या स्क्रिनमा देखिएको मेरो वाट्सएप नम्बरमा पठाउन सक्नुहुन्छ। यति भन्दै आजको लागि म बिदा माग्न चाहन्छु। फेरि भेटौँला एक अर्को कथाको साथ। धन्यवाद।